व्यक्त गर्दछु। त्यसै गरी यहाँ आदरणीय कवि व्यक्तित्व कलानिधि दाहालद्वारा झ्याउरे लयमा कविता प्राप्त भएको छ। कविताको शीर्षक आषाढ रहेको छ। कविता वाचन गर्छु। अबको बसाइमा आदरणीय कवि कलानिधि दाहालद्वारा रचित झ्याउरे लयमा रहेको आषाढ शीर्षकको कविता यसरी सुरु हुन्छ। आषाढ। कमलाको आकाश बादलुसँग ठेकी छ धरायो, कमलाको आकाश बादलुसँग ठेकी छ धरायो, मदानी किसान दही छ हिलो दुधेरो गरायो, दुधका सिर्का छरीका झिल्का माटोमा फोकाको, क्या मिठो मिलन मुस्कान उस्तै आषाढ मासको। झरना छन् उता झरेका झरझर सङ्गीत दिएर, कानले आवाज चुमेको बेला अमृत पिएर, गुन्जन मिठो गुदगुदी ताजा तरङ्ग ताता झैँ, महफिल अर्को कहाँ छ मिल्ने असारे आँखा झैँ। जीवन साट्न म पाए साट्थे मुटु र आषाढ, शरीर हुन्थ्यो कमलाको आकाश झरीको प्रसाद। उड्दथे विमान प्वाखमा आकाश फैलेर अनन्त, हुन्न कि के हो फिजेको आभा चाहेर यो अन्त। झस्का छ मन विरोधाभास छ यस्तै संसार, सारको रूप स्वयम्भू जस्तै देखियो असार। पिपिराभित्र छ एक सार अनन्त अपार, फराक यस्तो समुद्र तरी को पुग्छ उपार। डुङ्गा छ खाली बीचको छाल यात्री छन् किनारा, देखेर हेर्ने नदेखी हेर्ने दुई खाले सितारा। डुङ्गा छ खाली बीचको छाल यात्री छ किनारा, देखेर हेर्ने नदेखी हेर्ने दुई खाले सितारा। अन्धाका आँखा गगल भिर्छन् कैयौँका कहानी, टुप्पी र जनै सिका सेपी बित्दछन् संसार। एउटा छ अल्फुल्ला, अर्को छ येशू पूर्वको शङ्कर, महावीर ढुङ्गो जप्ने छन् कति खै जीवन सुन्दर। दिलका आँखा खोलेर हेरे, दिलका आँखा खोलेर हेरे, जम्मै छन् संसार। बाउसे र हिलो खानाको फिलो यो नै छ अपार। अर्फियस बज्छन् बाँसुरी धुन हिमाल मुस्कन्छन्, प्लेटोले फाल्छन् दर्शन एउटा अरस्तु झल्कन्छन्। हिलोले देवी हेलन छेप्छिन् प्यारका प्यालाले, प्रविष्ट हिरो अगुल्टो छन् चेतनका ज्वालाले। प्रमिस खसिरो अगुल्टो बल्छन् चेतनका ज्वालाले। लोहोरी माथि आकाश खेल्छ बादलु दोहोरी, काला र सेता सङ्घर्षभित्र जलको मोहोरी। मोहोरीभित्र तरङ्ग कति खेल्दछन् लैबरी। असार मेरो दिलको दीप यात्राको दोहोरी। असार मेरो दिलको दीप यात्राको दोहोरी। आदरणीय कवि श्रेष्ठा कलानिधि दाहालद्वारा रचित असारलाई वर्णन गरेर, असारलाई प्रेम गरेर रचिएको कविता आषाढ शीर्षकको कविता, झ्याउरे लयमा भएको कविता वाचन गरेँ। कविता पठाइदिनु भएकोमा आदरणीय कवि कलानिधि दाहालप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँ यति बेला साहित्य सङ्गम नुवाकोटको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम सृजना वाचनमा हुनुहुन्छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह।